दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्ने एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेकी छु। म सीता गिरी। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नको लागि अवश्य पनि मद्दत गर्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। र मैले आज यहाँहरू समक्ष मेरो पितालाई भन्न बाँकी कुराहरू सेयर गर्ने जमर्को गरेकी छु। बुवा त्यस्ता व्यक्ति हुन् जो रातभर ज्वरोले थलिएर पनि बिहानै उठेर आफ्नो काममा कुद्छन् परिवारको हौसलाको लागि। सन्तानहरूलाई तिमी आँट, तिम्रा सम्पूर्ण सपनाहरूमा पुरा गरिदिन्छु, तिमी आँट मात्रै भनेर हौसला बढाउँछन्, जोस जागर बढाउँछन्। अनि आफू भने रातभरि त्यो रित्तो पर्स हेरेर आँसु बगाउँछन्। आफ्नो दुःख नभनेर सन्तानका लागि अहोरात्र खटिराख्छन् परिवारका लागि। महान बाबाहरूलाई फेरि पनि उच्च सम्मान छ। मित्रहरू, आज मैले आफ्नै कुरा, आफ्नै बाबालाई भन्न छुटेका केही कुराहरू यहाँहरू समक्ष सेयर गर्छु। जब म जान्ने भएँ, जब म केही कुरा बुझ्ने भएँ, एक दिन मैले बाबालाई बेसरी सताएँ। मलाई रातिमा चक्लेट खान मन लाग्यो अनि चक्लेट ल्याइदिनुहोस् न भनेर मैले बेसरी जिद्दी गरेँ। जिद्दी गरेपछि बाबाले भन्नुभयो, म भोलि बिहानै तिमीलाई चक्लेट किनेर ल्याइदिन्छु छोरी, अहिले निदाऊ। त्यसपछि बिहान उठ्दा मेरो बिस्तारामै एउटा ठुलो चक्लेटको पोको थियो अनि म खुसी हुँदै त्यो चक्लेटहरू खाएँ। अनि बाबालाई खोजेँ यताउता, बाबालाई देखिनँ। बाबा त काममा गइसक्नु भएको रहेछ। हरेक कुरामा बाबालाई नै भन्ने गर्थे। हुन त आमालाई पनि भन्ने गर्थे, तर आमा पनि भन्नुहुन्थ्यो बाबासितै भन, बाबाले नै किनेर ल्याइदिनुहुन्थ्यो। यस्तै बाल्यकालका दिनहरू बित्दै गए मित्रहरू। बाल्यकालका दिनहरूमा कति सताइयो, कति रोइयो, कति कराइयो, बाबालाई कति सताइयो। यसै क्रममा स्कुले जीवनका केही समयहरू बित्दै गए। अब त कलेज पढ्ने बेला पनि भएछ। अब कलेजको फीहरू तिर्नुपर्ने, अरू साथीले जस्तो कपडा लगाए उस्तै मैले पनि लगाउनु पर्ने। अनि म निर्धक्कसँग बाबालाई भन्थेँ, बाबा मलाई त्योभन्दा राम्रो कपडा किनिदिनुहोस् न, अनि मलाई अरू साथीहरूभन्दा राम्रो कलेजमा जोइन गरिदिनुहोस्। बाबाले हुन्छ तिमी भन न, तिमीलाई मनमा लागेको कुरा सबै मसँग भन्नु, म सके जतिको सबै पुरा गर्छु, तिम्रा रहरहरू पुरा गर्नु छोरी भनेर यस्तो भन्नुहुन्थ्यो। अनि मैले निर्धक्कसँग बाबालाई भन्ने गर्थेँ। एकपटकको कुरा हो, मलाई साइकल चढ्न मन लाग्यो। केही स्कुली जीवनमै थिएँ। अनि बाबालाई भने, बाबा मलाई साइकल किनेर ल्याइदिनुहोस् न। त्यसपछि बाबाले हुन्छ छोरी, मेरो पैसा आएपछि म किनेर ल्याइदिन्छु। एक दुई दिन भयो ल्याउनु भएन, खोइ त मलाई साइकल किन यति ढिला गर्नुभएको? अनि बाबाले भन्नुभयो, रोक न, म पैसा आउने बित्तिकै तिमीलाई किनेर ल्याइदिन्छु। दुई चार दिनमा नभन्दै बाबाले एउटा राम्रो साइकल किनेर ल्याइदिनु भयो। यसैमा अब त कलेज जानुपर्ने, कलेजको महँगो फी तिर्नुपर्ने, मलाई फेरि महँगो स्कुलमा पढ्न मन लागेको, अरू साथीहरूभन्दा फरक। तिमी पढ मात्रै, तिमी आँट मात्रै म पुर्याउँछु, तिमी गर मात्रै म छु नि भन्नुहुन्थ्यो। त्यसै गरी अब त कलेज पनि सकिएछ। कहिलेकाहीँ त यस्तो लाग्छ, छोरी मान्छेको जिन्दगी देखेर आफै पनि धिक्कार लागेर आउँछ। कलेज सकियो, विवाह गर्ने उमेर भयो, बाबाले पनि अब छोरीको विवाह गर्नुपर्छ भन्नुभयो। त्यसपछि सबैको सहमति अनुसार विवाह पनि भयो। अनि मैले खोजे जस्तो जागिर पनि पाएँ। अब त जागिर खाइसकेपछि केही समयमा आफ्नै कार्यकक्षमा, कार्यक्षेत्रमा बिजी भएँ। बाबाले भन्नुहुन्थ्यो, छोरी तिमीले मलाई केही भन्न बाँकी कुराहरू भन है, तिमीले मलाई भनिराख्नुपर्छ, तिमीलाई के चाहिन्छ म पुर्याउँछु। अनि म हरेक कुरा डिमान्ड मात्रै गर्थेँ, डिमान्ड मात्रै गर्थेँ। बाबा मलाई यस्तो कपडा चाहियो, बाबा मलाई यस्तो गहना चाहियो, साथीलाई लगाए जस्तो मलाई पनि किनिदिनुहोस् न। अनि सकि नसकी बाबाले कसरी हुन्थ्यो पुरा गरेरै छाड्नुहुन्थ्यो। आज म फेरि बाबालाई केही कुरा भन्न गइरहेकी छु।
बाबालाई भन्न बाँकी त धेरै कुराहरू रहेछन्। अनि आज म बाबाको अगाडि गएर भन्दैछु, बाबा म त अब धेरै कमाउन सक्ने पनि भइसकेकी छु, म जागिर खाने भइसकेकी छु। अब तपाईँको दुःख उठाउन म पनि सक्छु, म पनि छोरा समान होइन र? तपाईँलाई दाइ भाउजूसँग बस्न अप्ठ्यारो लागेमा हामी छौँ नि, हामी छोरी ज्वाइँसँग बसे पनि हुन्छ। तिनी सेत्तै फुलेकी आमा अनि हजुर, तपाईँलाई गाह्रो छ कि? तपाईँलाई म कति धेरै माया गर्छु बाबा, तपाईँलाई म कति धेरै माया गर्छु। तपाईँ हामीसँगै पनि बस्न सक्नुहुन्छ। अब तपाईँको छोरी अब कमाउने सक्ने भइसकेको छ, अब तपाईँ दुःख गर्नु पर्दैन। तपाईँ बिहानै साइकल लिएर कहाँ जानुहुन्छ? हामीसँगै बसौँ न। तपाईँ घर हेरेर बस्नुहोस्, म तपाईँलाई घरको चाबी दिन्छु, एउटा कोठामा बस्नुहोस्। बाबा तपाईँ अब पसिना पुस्दै राति राति आउनु पर्दैन, अबेलासम्म आउनु पर्दैन र बिहान म नउठ्दै तपाईँ जानुहुन्थ्यो, अब तपाईँ जानु पर्दैन। अब तपाईँ घरमै आराम गरेर बस्नुहोस् न बाबा भनेर मैले भनिरहेकी छु। तर आज तपाईँ किन बोल्नुहुन्न बाबा? तपाईँ बोल्नै भएको छैन। आज म तपाईँको अगाडि यति धेरै भनिरहेकी छु, बाबा म तपाईँलाई धेरै माया गर्छु, म तपाईँलाई कति धेरै माया गर्छु बाबा। यिनी कुरा मैले तपाईँको अगाडि बोलिरहेकी छु, आत्मैबाट बोलेकी छु। बाबा मैले तपाईँलाई जीवनमा धेरै दुःख दिएँ, धेरै डिमान्ड मात्रै गरेँ। आज तपाईँको छोरीले पनि तपाईँलाई केही दिन सक्छ, कमाउन सक्ने भएकी छे। हामीसँगै बसौँ न बाबा। तर बाबा बोल्नै भएन। बाबा त मेरै अगाडि हुनुहुन्छ, तर भित्तामा त्यो सेतो फुलमालाको फ्रेमभित्र हिजो म निशब्द हुँदा पनि, म नर्भस हुँदा पनि मेरा सबै कुरा बुझ्ने मान्छे आज तपाईँ किन बोल्नुहुन्न? तपाईँ किन बोल्नुहुन्न बाबा? हिजो म सुस्तरी बोल्दा पनि सुन्ने मान्छे आज म यी पाखा पखेरा थर्किने गरेर चिच्याउँदा पनि तपाईँ सुन्नुहुन्न, तपाईँ बोल्नुहुन्न। किन बोल्नुहोस् न? मैले आज तपाईँलाई यति कुरा भन्दैछु। तपाईँ भन्नुहुन्थ्यो नि, तिम्रा मनमा लागेका सबै कुरा भन छोरी भनेर। तर तपाईँ आज म यति धेरै कुरा तपाईँसँग भनिरहेकी छु, तर पनि तपाईँ बोल्नुहुन्न। त्यो भित्तामा सजिएको फोटो के बोलोस्? त्यसैले मित्र, कतै तपाईँहरूले पनि यस्तो गल्ती त गर्नुभएको छैन? बाबालाई, आफ्ना आमा बुवालाई भन्न बाँकी कुराहरू भन्न छुटाउनु भएको त छैन? तपाईँलाई कस्तो छ, तपाईँलाई सन्चो छ कि छैन, तपाईँलाई दुःख छ कि, तपाईँले पिर गर्नु पर्दैन भन्न छुटाउनु भएको त छैन? कति सम्बन्धहरू, जोडिएका सम्बन्धहरू टुट्छन्, छुट्टिन्छन्, भागेर जान्छन्, तर त्यो एउटै सम्बन्ध हो, आमा बाबाको सम्बन्ध। सारा दुनियाँ तपाईँको विपक्षमा किन नहोस्, तर आमा बाबु तपाईँका सधैँ पक्षमा हुनुहुन्छ, तपाईँकै पक्षमा। आमा बुवाहरूलाई त्यति धेरै हामीले केही पनि दिनु पर्दैन। आमा बाबाले हामी सन्तानले जस्तो डिमान्ड गर्दैनन् कहिले पनि। आमा बाबाले त हाम्रो खुसी मात्रै देख्न चाहन्छन्। आमा बाबालाई त मिठो बोली वचन भए पुग्छ। धेरै धेरै फेसन फेसनका लुगा फेरि राख्नु पर्दैन आमा बाबालाई। आमा बाबालाई मिठो बोली वचन गर्नुहोस्, एक छाक पेटभरि खाना दिनुहोस्, मिठो बोली दिनुहोस्, त्यही नै हो। त्यसैले मित्र, यदि तपाईँहरूले पनि यस्तो गल्ती गर्नुभएको छ भने आजैदेखि यो भिडियो सुनेदेखि यति धेरै माया गर्नुहोस् आमा बाबालाई। कहिले पनि आमा बाबालाई तुच्छ बोली नबोल्नुहोस्, भोलि पछुताउनु पर्नेछ। आफ्ना डिमान्ड मात्रै, आफ्नो कुरा मात्रै नगर्नुहोस्, उहाँहरूका कुराहरू पनि केही सुनिदिनुहोस्।
तपाईँ सानो हुँदा कति सताउनुहुन्थ्यो बाबालाई, यो सोधेर त्यो सोधेर। आज बाबाले आमाले केही कुरा सोध्नुहुन्छ, हामी झन्झट मान्छौँ, यहाँ कति बोलिराखेको, कति हल्ला गरेको। केही कुरा त उहाँहरूलाई पनि नयाँ लाग्दो हो नि। त्यो कुरा केही समय जीवनको केही समय सम्झेर, केही समय महत्त्वपूर्ण समय सम्झेर थोरै समय दिनुहोस्, उहाँहरूलाई पुग्छ। उहाँहरू यत्तिकैमा खुसी हुनुहुन्छ। तपाईँको खुसीमा अरू बखत खुसी रहने तिनै महान भगवान रूपी आमा बाबा मात्रै हुन् मित्रहरू। अरू सबैले त तपाईँ अगाडि गएको देख्न सक्दैनन्, मानिसलाई जलन हुन्छ, मानिसले रिस गर्छन्, राग गर्छन्, तर आमा बाबाले कहिल्यै पनि तपाईँको प्रगतिमा रिस गर्दैनन्, तपाईँको प्रगति मात्रै चाहन्छन्। त्यसैले बाबा आमा बितिसकेपछि फुल अक्षता अर्पणभन्दा जीवित भएका आमा बाबाहरूले सम्मान पाओस्, माया पाओस्। तपाईँको साथ चाहिएको छ उहाँहरूलाई। यहाँहरूलाई आजको मेरो प्रस्तुति कस्तो लाग्यो? फेरि पनि संसारका तिनी भगवान रूपी आमा बाबाहरूलाई मेरो उच्च सम्मान छ। भगवानले एउटा साक्षात एउटा विभिन्न रूपमा भगवानले आमा बाबालाई पठाउनु भएको छ। यिनी भगवान रूपी आमा बाबाहरूलाई सम्मान गरौँ। आज विशेष गरी पिता दिवस, पितालाई सम्मान गर्ने दिवस आजको दिनमा मात्रै होइन मित्रहरू, सधैँभरि सम्मान गरौँ आफ्ना भगवान रूपी बाबा आमालाई। भगवान खोज्न टाढा जानु पर्दैन, कुनै मठ मन्दिरमा दान गर्नु पर्दैन मित्रहरू, घरमै छन् भगवान, साक्षात भगवान। तपाईँले सकेको दान गर्ने, सहयोग गर्ने ठाउँमा सहयोग गर्नुहोस्, तर आमा बाबा बितिसकेपछि आमा बाबाका नाममा उहाँहरूले शान्ति पाउनुहुन्छ कि भनेर हामी कति खटिन्छौँ, कति तल्लीन हुन्छ, कति दुखी हुन्छौँ, कति कहाँ गएर के दिएपछि मन बुझ्ला भन्ने हुन्छ। तर यो पछुतो नपरोस्, जीवित आमा बाबालाई माया गर्नुहोस्। यति भन्दै हाम्रो फेसबुक पेज शुक्ला न्युज तथा युट्युब च्यानल शुक्ला न्युजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न पनि नबिर्सनुहोला। हामी फेरि पनि यस्तै यस्तै प्रेरक प्रसङ्गहरूका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको आजको दिन शुभ रहोस्। आज विशेष गरी पिता दिवस, सबैले भेटौँ, बाबालाई एकछिन भए पनि फोन गर्नुहोस्। शुभकामना छ।